यो बजेट बनाउँदाखेरि चाहिँ अर्को साल चाहिँ प्रधानमन्त्री लगायत सम्बन्धित मन्त्रालयको मान्य मन्त्रीज्यूहरू एकचोटि देश घुम्नुपर्छ होला। काठमाडौँमा बस्ने यसो दूरबिन लाएर हिजोकोले के गरेको थियो त्यसलाई फलोअप गरेर चाहिँ बजेट बनाउँदाखेरि चाहिँ यो न्यायोचित ढङ्गले चाहिँ देखिएन। त्यसै कारणले गर्दाखेरि त्यो गर्नको निम्ति म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, हिजो अस्ति अर्थमन्त्रीज्यूले कटाक्ष गर्नुभयो, यो सानो विनियोजन विधेयक पनि अध्ययन गरेर आउनु भएन भनेर। म अर्थमन्त्रीज्यूले त्यति बेला मेरो प्रश्न के थियो भने र उहाँलाई के थाहा रहेनछ भने आदिवासी जनजाति आयोग र आदिवासी जनजाति प्रतिष्ठान फरक हो। आदिवासी जनजाति आयोगमा बजेट किन कटौती गरियो र आदिवासी जनजाति प्रतिष्ठानमा बजेट किन शून्य बनाएको अर्थमन्त्रीज्यू भनेर सोधेँ मैले। तर उहाँले चाहिँ अलिक शिक्षकको भूमिका खेलेर अलिक फरक ढङ्गले कटाक्ष गर्नुभयो। धेरै उम्लिनु हुँदैन, पोखिन्छ। त्यसै कारणले गर्दा यस्तो कामहरू नगर्दा राम्रो जस्तो लाग्छ मलाई। र अर्को कुरो, यो हामी विनियोजन बजेट विनियोजन छलफल गर्दै गर्दाखेरि प्रत्येक जिल्लाबाट चाहिँ पेस गरेका माननीय सांसदज्यूहरूले पेस गरेका योजनाहरू कुन कति महत्त्वपूर्ण छ भन्ने कुरो चाहिँ अहिले हिजोकोले त गर्दै गरेन, तर नयाँ गर्छु भन्नेले पनि तपाईँको त्यसमा खास ध्यान दिएको देखिएन। र कुन हामीले पेस गरेको बजेट कुन कति महत्त्व छ भन्ने कुरो कम्तीमा छलफल गर्नु पर्यो। हामीलाई थाहा छ विगतमा थुप्रै बजेटहरू तपाईँको चाहिँ बजेट फ्रिज हुन्छ। किन फ्रिज हुन्छ? आज हामीले बजेट ऋण काटेर चाहिँ बजेट विनियोजन गरेका छौँ अथवा बजेट खर्च गरेका छौँ, बजेट तयारी गरेका छौँ, अनि त्यो ऋण काटेर बजेट हाल्छौँ, त्यो पनि खर्च आउँदैन। यो हुनुको पछाडि कारण भन्ने चाहिँ के हो भन्दाखेरि त्यो कति महत्त्वपूर्ण छ भन्ने हिसाबले हामीले अध्ययन अनुसन्धान छलफल नगरी बजेट विनियोजन गरेको हुँदाखेरि आज ऋण काटेर लगाएको बजेट सही ठाउँमा परेको भएको छैन। र दोस्रो कुरो, यो बजेट जसरी बनाइयो यो बजेट सङ्घीयताको मर्म विपरीत छ। कम्तीमा सङ्घीय सरकारले लाउने बजेटको यहाँ म एउटा चाहिँ धेरै अब समय छैन, बोल्नु पाइन्न, एउटा तपाईँको चाहिँ यो पर्यटन सांस्कृतिक मन्त्रालयको चाहिँ 3 लाख रुपियाँसम्म हालेको छ। 3 लाख बजेटले मेरो चाहिँ जिल्लाको, मेरो जिल्लामा 2-4 ठाउँमा 3 लाख, 1.5 लाख, 2 लाख बजेट हालिएको छ। अब मेरो जिल्लाको त्यो स्थानीय वडा अध्यक्ष पनि वास्तवमा हाँस्दै होला यो बजेट देखेर। त्यसै कारणले गर्दाखेरि यो बजेट हाल्दाखेरि कम्तीमा सङ्घीय सङ्घ प्रदेश स्थानीयको सिद्धान्त तपाईँको मूल मन्त्र अनुसार तपाईँको चाहिँ बजेट विनियोजन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा कम्तीमा चाहिँ राज्यले ध्यान दिनुपर्छ होला भन्ने लाग्छ मलाई। र अर्को कुरो, हाम्रो पुरानो दलको मान्यज्यूहरू चाहिँ खुसी मान्नुपर्छ र अहिले नयाँ सरकारले धन्यवाद दिनुपर्छ। किन भन्दाखेरि तपाईँहरूले हिजो तयार पारेको खात्राखुत्रेमा ट्याकटुक हालेर काम भएको छ, नयाँ त्यस्तो केही पनि भएको छैन। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ धन्यवाद दिँदाखेरि खेरो जान्छ जस्तो मलाई चाहिँ लाग्दैन। र फेरि पनि भन्न चाहन्छु, आउने दिनहरूमा बजेट बनाउँदाखेरि र अर्को कुरा विभेदपूर्ण ढङ्गले बजेट बनाइयो यसपालिको। कम्तीमा अब व्यवस्था गरौँ, एउटा सांसदले आफ्नो जिल्लामा 1 करोड यो विभेदपूर्ण हो, खोटाङमा हेरेर केही पनि छैन। अब भोलि भौतिक पूर्वाधारमा बोल्नु पाइन्न, समय छैन, यसो हेरेर केही पनि छैन बजेट। त्यसै कारणले गर्दाखेरि यो पाउच हुनेको चाहिँ सबै हुनुपर्ने, नहुनेको चाहिँ तपाईँको चाहिँ व्यवस्था गरिनुपर्ने खालको यो बजेट विनियोजन छ। त्यसै कारणले आउने दिनमा यस्तो नहोस्, यसपालि कहाँ कहाँ सुधार गर्नु सकिन्छ यो सम्मानित सदनमा म भन्न चाहन्छु। मान्य मन्त्रीज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, सुधार गर्नुपर्ने ठाउँहरू सुधार गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।